नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। विश्व राजनीति ध्रुवीकृत हुन थालेको छ। ट्रम्पको पुनर्उदयसँगै विश्व राजनीतिमा तरङ्ग आएको छ। ट्रम्पका पक्षलाई व्यक्तिले फेरि अब विश्व राजनीतिमा प्रभाव र दबाव त पर्ने नै छ, पेचिलो अवस्था त आउँदैछ, तर साना नेपाल जस्ता भूपरिवेष्टित देशहरू पनि पिल्सिने र चेपिने अवस्थामा पुग्ने खतरा बढ्दो छ। किनकि विश्व राजनीतिमा अमेरिकाको अनुदान र सहयोग ठुलो मात्रामा छ र त्यो अनुदान र सहयोगले विश्वको राजनीतिलाई एकीकृत गरेको छ र अमेरिका अनुकूल बनाउने प्रयास यसअघिका अमेरिकी शासकहरूले गरे पनि डोनाल्ड ट्रम्पले ती सबै सहयोग र ती सबै अनुदान र ती सबै ऋण रोकिदिने चेतावनी दिइसके पछाडि, रोकिदिइसके पछाडि यो विषय विश्व राजनीतिमा तरङ्गित भएको। विश्व राजनीति अब पुनरूपमा दुई ध्रुवीकृत तर्फ जाने प्रष्ट संकेत देखिएको छ। चीन, भारत र रसिया एकातर्फ अथवा अमेरिका एक्लै प्रतिस्पर्धा गर्ने तयारीमा देखिन्छ भने युरोपियन मुलुकहरू अन्यलमा छन्। आज हामी विशेष गरी विश्वको भू राजनीति र नेपालको प्रभाव र दबाव र नेपालले अब लिनुपर्ने भावी राजनीतिक रणनीति र कूटनीतिक रणनीति र त्योसँगै अब नेपालको आन्तरिक राजनीतिमा यसले पार्ने दबाव र प्रभाव र छिमेकी मुलुकहरूको तयारी र छिमेकी मुलुकहरूसँगको सहकार्य नेपालले कस्तो गर्नुपर्छ र त्योसँगै अब नेपाल मात्र होइन, नेपालले पनि आफ्ना छिमेकी मुलुकहरूसँग पनि कस्तो खालको सम्बन्ध राख्ने भन्ने विषय पनि उठान भएको छ। किनकि अब चीन र भारत विश्व राजनीतिमा शक्तिशाली राष्ट्रको रूपमा उदयमान छन् र अबको विश्व राजनीति एसिया केन्द्रित र विशेष गरी भारत चीन केन्द्रित हुने देखिएको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा बढी केन्द्रित र गम्भीरताका साथ एउटा छलफल र बहस गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ कलेजो रोग विशेषज्ञ चिकित्सक विश्लेषक डाक्टर अरुण कुमार सिंह। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छु, ठीक छु।
आज मुलुकको आन्तरिक राजनीतिको विषयमा पनि आज हामी छलफल त गर्छौँ, तर मुलुकको आन्तरिक अथवा विशेष गरी नेपाल जस्ता भूपरिवेष्टित अनुदान ऋणमा चल्ने देशहरूलाई चाहिँ विश्वको भू राजनीतिको ठुलो दबाव र प्रभाव पर्दो रहेछ। हामीले पछिल्लो समय विश्व शक्तिशाली राष्ट्र अमेरिकामा राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको पुनर्उदय पछाडि र उनले आजसम्म लिएका एक्सनबाट नेपाल पनि प्रभावित भयो भनेर उनको एक्सनको प्रभाव देखिन थालेको छ र चर्चा युएसआइडीको जुन खालको अनुदान रोकियो र त्यसले दिएको तरङ्ग।
हो,
म छलफल यहाँबाट प्रारम्भ गर्छु। विश्व राजनीतिको अबको ध्रुवीकृत सङ्केत के हो र यसले के गर्न खोजेको, म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
हैन, यसलाई विश्लेषण गर्दाखेरि पहिला तपाईले भू राजनीतिको इतिहासमा नगइकन विश्लेषण गर्न एकदम गाह्रो हुन्छ, हैन। अहिलेको जुन रिसेन्ट इतिहास छ जसको प्रभाव अहिलेसम्म देखा परिरहेको छ अन्तर्राष्ट्रिय रूपमा, त्यसको सबभन्दा सुरुवात भनौँ त नेपोलियन बोनापार्टदेखि हो, हैन। नेपोलियन बोनापार्ट जब पुरै युरोप जितेर, हैन, जित्दै रसियामा आक्रमण गर्यो, हैन, र रसियामा हारेपछि त्यसपछि फेरि एउटा नयाँ प्रकारको विश्व व्यवस्था कायम भयो त्यो बेलामा, हैन। र त्यसपछि त्यसको लगत्तै जस्तै तपाईले अब 1768मा नेपोलियन बोनापार्टको उदय र 1821मा नेपोलियन बोनापार्टको अन्त, त्यो एउटा पिरियडलाई पहिला जबसम्म विश्लेषण गर्दैन हामी आजको परिप्रेक्ष्यमा त्यसलाई राम्रोसँग विश्लेषण गर्नै सक्दैनौँ। त्यसपछि
नेपोलियन बोनापार्टको विश्लेषण, त्यो शासनको विश्लेषण नगरिकन आजको परिवेशको हामी मूल्याङ्कन र समीक्षा र विश्लेषण टिप्पणी गर्न सक्दैनौँ।
सक्दैनौँ। किन? कारण त्यसको के
किन डाक्टर साहब?
छ भने नेपोलियन बोनापार्टको बिफोर नेपोलियन बोनापार्ट, उहाँभन्दा पहिला एउटा न्याय व्यवस्था, आर्थिक व्यवस्था, सामाजिक व्यवस्था र राजनीति व्यवस्था एउटा अर्कै खालको थियो। उहाँपछि सबभन्दा ठुलो चेन्ज केमा आएछ भने न्याय व्यवस्थामा, हैन? र न्याय व्यवस्था कुनै पनि समाज, कुनै पनि देश र कुनै पनि राष्ट्रलाई चलाउनको लागि सबभन्दा मतलब एउटा भाइटल मतलब एलिमेन्टको रूपमा देखा पर्छ न्याय व्यवस्था। त्यसपछि राजनीति र त्यसपछि अरू जान्छ। तर त्यो बेलामा जुन किसिमको त्यहाँ सुधार, केही मात्रामा सुधार गरिएको हो र त्यसको प्रभाव तपाईको 1917सम्म करिब करिब युरोपमा देखा परेको हो, हैन? र त्यसपछि 1917मा जब बोल्शेविक क्रान्ति भयो, बोल्शेविक क्रान्ति भन्नाले रसियाको तपाईको लेनिनको, भ्लादिमिर इलिच लेनिनको नेतृत्वमा जुन क्रान्ति भयो र त्यो क्रान्तिपछि फेरि अर्कै फेज सुरु हुन्छ र जसको अब नेपोलियन बोनापार्टको प्रभाव विश्वव्यापी परेन, अन्तर्राष्ट्रिय रूपमा त्यतिको परेन, युरोपभरि मात्रै सीमित रह्यो। तर
नेपोलियनको चाहिँ प्रभाव र दबाब विश्व राजनीतिमा परेन, तर युरोपको राजनीति अथवा युरोपियन राजनीतिमा चाहिँ पेखिलो ढङ्गले देखा पर्यो।
त्यति देखा परेन, देखा पर्यो, हो देखा पर्यो।
त्यसपछि
र त्यसपछि जब बोल्शेविक क्रान्ति भएछ र जब रसिया 1917मा जब भ्लादिमिर इलिच लेनिन पावरमा आउनुभयो, त्यसको अन्तर्राष्ट्रिय प्रभाव देखा पर्यो र
त्यो प्रभाव अझै पनि विश्व राजनीतिमा पेरिफेरीमा छ।
अहिलेसम्म त्यो मतलब यथावत नै छ भन्नुपर्छ, किनभने त्यो साधारण क्रान्ति थिएन र त्यो ठुलो प्रभाव पारेको हो रहेछ सोभियत क्रान्ति, हैन?
सोभियत क्रान्ति,
र त्यो बेलामा जब जस्तै अब त्यसपछिको इतिहास हेरौँ, देश संसारका ठुला ठुला जति पनि इम्पेरियलिस्टिक मतलब प्रभावहरू थियो नि विश्वमा र जति मतलब गुलाम कन्ट्रीहरू थियो, त्यो गुलामीबाट मुक्तिको एउटा ठुलो प्रभाव संसारभरि देखा परेको छ। मतलब
दास राजनीति,
दास राजनीतिबाट मुक्ति पाउने र हरेक देश स्वतन्त्र हुन थाल्यो, उसले आफ्नो शासनको लागि मुभमेन्ट चलायो। जस्तै त्यसको उदाहरण तपाईँको अब इन्डिया नै हो हाम्रो छिमेकी, चाइना हो हाम्रो एउटा अर्को छिमेकी, हैन? लगायत विश्वका अफ्रिकन कन्ट्रीहरूमा जानुहोस्, ल्याटिन अमेरिकन कन्ट्रीहरूमा जानुहोस्, एसियाकै विभिन्न देशहरूमा यो ठुलो एउटा प्रभाव पारेको रहेछ। र यसलाई अब यो जुन बोल्शेविक क्रान्ति भएछ नि, त्यो बोल्शेविक क्रान्तिलाई पनि म विभिन्न फेजमा लिने गर्छु र यो अन्तर्राष्ट्रिय प्रभाव धेरै ठुलो। जस्तै तपाईँले एउटा कुरा अहिलेसम्म हामी मई दिवस मनाउँछौँ, जुन अमेरिकामा मजदुर दिवस, हैन, मजदुर दिवस हामी मनाउँछौँ।
मजदुर दिवस मनाउँछौँ हामी।
तर हामीबाट यति टाढा भयो अमेरिकाको सिकागो सहरमा, हैन, के को लागि भयो? 8 घन्टा मात्रै मजदुरले काम गर्न पाउनुपर्छ डिमान्ड लिएर,
8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन जस्ता माग राखेर मजदुरहरू।
आराम हो, मनोरञ्जन, हैन। यसको लागि यो मार्क्सले उ गरेको हो, हैन, मतलब एउटा थ्योरी दिनुभयो कि मजदुरलाई पनि यो अधिकार छ। र यसको सबभन्दा पहिलो क्रान्ति जुन भएछ नि त्यो सिकागोमा भएछ, हैन, र त्यसको प्रभाव पनि संसारभरि देखा पर्यो। आज तपाईँ हेर्नुहोस्, विश्वको हरेक देशमा कुनै पनि यो मतलब ग्लोबल एउटा के भन्छ नि डे भएर गयो, हैन। किन भन्दाखेरि यो वास्तवमा मानवको अधिकार हो, हैन, खास गरेर मजदुरहरूको, जसले श्रम बेचेर आफ्नो जीविकोपार्जन गरिरहेछ तिनीहरूको लागि अत्यन्त जरुरी चिज थियो, अत्यन्त, हैन। र यसको प्रभाव संसारभरि भयो र यो दुईटै जब कम्बाइन भएर गयो, एउटा बोल्शेविक क्रान्ति र अर्को यो सिकागोको, र यसको प्रभाव संसारभरि जब पर्यो र त्यसपछि तपाईँको स्वतन्त्रताको डिमान्ड बढ्यो, जुन ब्रिटिस इम्पायर संसारभरि शासन गरिरहेको थियो, साम्राज्य, हैन, इम्पायर त्यही हो, हैन, साम्राज्य अब संसारभरि शासन गरिरहेछ।
ब्रिटिस साम्राज्य।
यसको विरुद्धमा एउटा मुभमेन्ट चल्यो संसारभरि कि होइन, हामीले आफ्नो शासन हामीले आफै गर्नुपर्छ, आफै गर्नुपर्छ,
आफ्नो शासन हामीले आफै गर्नुपर्छ, आफ्नो शासन अरूले गरिदिएर हुँदैन।
अरूले गरिदिएर हुँदैन, होइन।
हजुर, त्यस पछाडि
र त्यसपछि एउटा नौलो कुरा के आइदियो भने जर्मनीमा त्यही बेलामा त्यही बिचमा
त्यही पेरिफेरीमा हिटलरको उदय भयो।
फेरिमा हिटलरको उदय, र हिटलरको उदय किन भयो, हिटलर नै किन चाहिएको थियो जर्मन जनतालाई, त्यसको पनि एउटा आफ्नो हिस्ट्री छ। के छ भने ब्रिटिस इम्पायरले संसारभरि जुन शासन गरिरहेछ त मार्केट कसको हातमा? ब्रिटिस इम्पायरको हातमा, हैन। र त्यो बेलामा त्यो बेलासम्म युरोप इन्डस्ट्रीको रूपमा हाइली डेभलप भइसकेको थियो र सबभन्दा नम्बर 1 डेभलप जुन भएको छ त्यो जर्मनी।
हिटलरको उदय
हिटलरको उदयको बाध्यताको कारण म भन्दैछु, हैन।
कारण चाहिँ कारण हामी पहिला विश्व राजनीतिको इतिहासको सँगेर हामी वर्तमान राजनीति र विश्व परिवेश र भू राजनीतिमा आइपुग्छौँ।
अब जर्मनी सँगै जोडेर म बताउँदैछु, हैन। हो। अनि त्यो बेलामा के भएछ भने कि जब हिटलरको उदय हुनुभन्दा पूर्व त्यहाँ अब के भन्छ नि यति हाइली डेभलप भएछ जर्मनी इन्डस्ट्रीको मामलामा, र उसले सामान प्रोडक्सन गर्छ, सामान प्रोडक्सन, तर उसँग मार्केट छैन। मार्केट नभएर उसले सामान बेच्न पाइरहेको छैन, भने उसले पुँजी लगाइरहेछ तर रिटर्न पाएन, किनभने कहीँ बेच्ने मार्केट उसँग छैन अनि रिटर्न पाइरहेको छैन,
पछि जर्मनीले बजार पाएन।
बजार पाएन।
अनि
र त्यो बजारको परिणाम धेरैचोटि उसले ब्रिटिस इम्पायरहरूसँग कुरा मतलब टेबल टक गरेर अथवा वार्ता गरेर उसले मार्केट माग्यो कि मलाई पनि मार्केट देऊ बेच्न, दिएन। अनि लास्टमा के भयो भने जर्मनहरूले बाध्य भएर आफ्नो सामानहरू ब्रिटिसको हातमा बेच्नु पर्यो र त्यही सामानमा मेड इन जर्मनीको ट्याग हटाएर मेड इन ब्रिटेन लेखियो अनि मार्केटमा आउन थाल्यो। अर्थात् कौडीको मोलमा सामान किन्ने ब्रिटेनले, तर धेरै मार्केटमा विश्वभरि मार्केटमा उसले धेरै महँगोमा सामान बेच्ने र यसरी ऊ आफ्नो इकोनोमीलाई धेरै बलियो बनायो।
मैले यहाँनिर एउटा प्रसङ्ग जोडेँ, जस्तो कोरोनाको पछि अनि त्यो सँगै रसिया र युक्रेनको वारमा रसियन तेल भारत इन्डिया लिएर इन्डिया मार्फत विश्व बजारमा गयो।
हो होइन, ठ्याक्क त्यही यो जुन घटना देखिरहेछु नि अहिले, सेम कुरा त्यो बेलामा भएको छ।
सन्दर्भ मैले त्यहाँनिर जोड्न खोजेको।
ब्रिटिसले जर्मनलाई एक्सप्लाइट गरेको। अब प्रोडक्सन भइरहेछ कहाँ त जर्मनीको
जर्मनीमा।
इन्डस्ट्रियलिस्टहरूले प्रोडक्सन गरिरहेछ, तर त्यही सामान कस मार्केटमा आइरहेछ कसको नामले? ब्रिटेनको नामले, होइन। पैसा कसले कमाइरहेछ? ब्रिटेनले। हो, यो कुरा जर्मनहरूले जब एनालाइसिस गर्यो अनि उसको एउटा बाध्यता भयो वारको तयारी, प्रिपरेसन फर the war, वारको तयारी गर्ने। र त्यो वारको तयारी गरेकोमा सबभन्दा सुटेबल मान्छे को हुन्छ? इलेक्सनबाटै
जननिर्वाचित शासक
इलेक्सनबाटै हिटलरलाई ल्याइयो, जर्मन जनताले ल्याएको हो, किन निर्वाचन मार्फत, होइन।
मार्फत, निर्वाचन मार्फत, चुनावी प्रतिस्पर्धा मार्फत कब्जा गरेको शासक पनि होइन।
र जब त्यो कब्जा गरेको शासक होइन, ऊ त मिलिट्रीको एउटा साधारण मतलब एउटा मिलिट्री म्यान थियो, तर उहाँलाई ल्याइयो किन भन्दाखेरि उहाँ बोल्नमा कन्भिन्सिङ गर्ने अनि विभिन्न प्रकारको एक्टिभिटिज उहाँको त्यहाँ मिलिट्रीमा जुन देखा पर्यो र यो के भन्छ नि युरोपमा खास गरेर ब्रिटेनको विरुद्धमा उहाँको जुन प्रकारको अभिव्यक्तिहरू आउँथ्यो त्यो सबलाई मूल्याङ्कन गर्दाखेरि त्यहाँको विद्वानहरू, त्यहाँको पुँजीपतिहरू, त्यहाँको जो ठुल्ठुला इन्डस्ट्रियलिस्टहरूले उहाँलाई बलजोरी ल्याएर चुनावमा उठाएर उहाँलाई अब बलजोरी नभनौँ, उहाँको इच्छा अनुसार नै ल्याएर उहाँलाई जिताएर पार्लियामेन्टमा फुल मेजोरिटी दिन लगाएर उहाँलाई त्यहाँको शासक बनाइयो र वारको प्रिपरेसनमा गयो। अनि 1938मै त्यो करिब करिब त्यो वारको उसमा गइसकेको थियो। त्योभन्दा
1938को हाराहारी
पहिला 1914मा पनि एउटा वार भएको रहेछ, फर्स्ट वर्ल्ड वार जसलाई हामीले भन्छौँ, पहिलो विश्वयुद्ध होइन।
पहिलो विश्वयुद्ध।
1914देखि 1917मा त्यसको समाप्ति भएको हो, जब रसियामा भ्लादिमिर इलिच लेनिन सत्तामा आउनुभयो र उहाँले
पछि रसियामा लेनिनको उदय भयो।
उदय भएपछि त्यो फर्स्ट वर्ल्ड वारलाई उहाँले इमिडिएट साइन गर्नुभयो होइन। साइन गर्नुभयो कि यसलाई जसरी भए पनि जर्मनलाई जे चाहिन्छ देऊ, यो वारलाई समाप्त गर, यो वारले हामीलाई फाइदा छैन। त्यति मात्रै होइन, उहाँले त अझ पनि जस्तै फिनल्यान्ड उहाँको कोलोनी कन्ट्री थियो, कोलोनी कन्ट्रीलाई सबभन्दा पहिलो साइन गरेको हो कि एउटा सोसलिस्टले कहिले पनि कोलोनी कन्ट्री राख्नु हुँदैन भनेर उहाँले फिनल्यान्डलाई स्वतन्त्र बनाइदियो। भने आफूले एउटा इक्जाम्पल देखायो संसारलाई कि हामीले कोलोनी राख्न चाहँदैनौँ, हरेक देश स्वतन्त्र हुनुपर्छ भनेर उहाँले व्यवहारमा देखाउनु भयो र जसको लेनिनले र जसको इफेक्ट संसारभरि परेर गयो होइन।
लेनिनले।
स्वतन्त्रताको वास्तवमा सबभन्दा ठुलो सूत्रधार यदि कसैलाई भनिन्छ भने त्यो भ्लादिमिर इलिच लेनिनलाई भनिन्छ होइन, जसले कि एउटा मतलब प्र्याक्टिकलमा देखाइयो उहाँले होइन।
तर डाक्टर साहब, त्यत्रो शक्तिशाली रसिया किन टुक्रियो त त्यसपछि?
होइन, त्यो म आउँदैछु, त्यसमा आउँदैछु होइन। त्यसपछिको पिरियडमा आउनुहोस्। त्यसपछि के हुन्छ, सेकेन्ड वर्ल्ड वार पछि अब सेकेन्ड वर्ल्ड वारमा पनि धेरै गोलमाल छ होइन। अब वास्तवमा सेकेन्ड वर्ल्ड वार जित्ने देश भनेको रसिया होइन, तर संसारभरि के प्रचार गराइयो, सेकेन्ड वर्ल्ड वार जितेको अमेरिका, ब्रिटेन र फ्रान्स, जबकि that is 100% false, त्यो झुट कुरा हो। तर हामीलाई बच्चादेखि नै हाम्रो कोर्समा राखेर त्यही कुरा हामीलाई
दोस्रो विश्वयुद्धको जित चाहिँ रसिया जितेको।
रसिया जितेको हो, रसिया जितेको।
तर हामीले के पढ्यौँ?
हामीले के पढाइयो होइन, अमेरिका, बेलायत र फ्रान्सले जितेको हो, जबकि इतिहास साक्षी छ।
अमेरिका, बेलायत र फ्रान्स।
त्यहाँ अहिले मैले त आफ्नो आँखाले देखेको छु जर्मनीमा
तपाईँ रसियन कि जर्मनी प्रोडक्ट?
होइन, म पहिला त रसियन प्रोडक्ट हो होइन, त्यसैले यो सब कुरा प्र्याक्टिकल आँखाले देखेको हुनाले होइन।
रसियन प्रडक्ट।
जस्तै जर्मनी अब त्यो बेलामा पूर्वी जर्मनी र पश्चिमी जर्मनी हाम्रो टाइममा होइन, बर्लिनको पर्खाल मैले आफ्नो आँखाले देखेको छु होइन, होइन होइन, भत्केको बेलामा पनि देखेको छु होइन, जब मिखाइल गोर्बाचोभ गएर त्यसलाई पहिलो इँटा झिक्नुभयो त्यो इभेन्ट पनि देखेको छु होइन।
पश्चिम जर्मनी, बर्लिनको पर्खाल। मजा चाहिँ अलिअलि भत्किसकेको थियो।
त्यसैले अब के भयो भने कि त्यो बेलाको पिरियडलाई र सेकेन्ड वर्ल्ड वार जब समाप्त भयो अनि त्यो बेलामा रुसको राष्ट्रपति जोसेफ स्टालिन,
स्टालिनको उदय भयो फेरि।
उदय होइन, स्टालिन त 1924मै आइसक्नु भएको थियो, 1923मा, सरी 1923मा आइसक्नु भएको थियो। सेकेन्ड वर्ल्ड वार पुरा स्टालिनले नै डिल गर्नुभएको थियो। र जब सेकेन्ड वर्ल्ड वारको जितपछि होइन, मतलब समाप्तिपछि र मतलब जितेपछि स्टालिनको हौसला अलि बढेको थियो। तर त्यहाँ एउटा समस्या के भएछ भने कि धेरै रसियन सेकेन्ड वर्ल्ड वारमा मारिएको, लगभग लगभग 2.5 करोड मान्छे मारिएको हो, एउटा रसियन मात्रै
दोस्रो विश्वयुद्धमा।
दोस्रो विश्वयुद्धमा होइन। वास्तवमा भन्यो भने त्यो जित उसको लागि धेरै महँगो जित परेको हो। र को मान्छे मारियो? युवा र युवतीहरू होइन, जो एकदम यङ जेनेरेसन थियो तिनीहरू त्यसमा मारिएको छ। तर जे होस् जितियो। र त्यसपछि जब अब नयाँ युगको सुरुवात भयो, नयाँ युग म त्यसलाई किन भन्छु भने कि त्यो बेलामा ब्रिटिस हुड एउटा वर्ल्ड म्यानेजमेन्ट सिस्टम बनाइयो, जुन कि अङ्ग्रेजमा के अरे इङ्ल्यान्डमा ब्रिटिसहरूको र संसारभरिका विद्वानहरू बसेर अब यो समाप्त भयो। हरेक देशले हरेक देशमा मार्केट गर्न, मतलब सामान बेच्न पाउने आदि इत्यादि अर्थतन्त्रलाई ल्याउने आत्मसात गरियो र विश्व व्यवस्था अब कसरी कायम गर्ने भने त्यसको लागि युएनओको स्थापना भयो, युएनओको, हैन।
खुला खुला अर्थतन्त्र आत्मसात गरियो युएनको।
र युएनओको स्थापना एकातिर थियो, एकातिर के थियो भने यिनीहरूले विश्व व्यवस्था कसरी चलाउने, संसार अब कसरी चल्ने, कुन मतलब नीति अन्तर्गत संसार चल्ने,
तर कसले चलाउने?
हैन। कसले चलाउने भन्ने कुरो होइन, किनभने हरेक देशले आफ्नो देश आफ्नो देशलाई चलाउँछ, हरेक देशको राष्ट्राध्यक्षले। तर एउटा कमन मापदण्ड त हुनु पर्यो विश्व चलाउनको लागि, हरेक देशको एउटा कमन मापदण्ड हुनु पर्यो। त्यसमा अब बहुत चलाकीपूर्ण ढङ्गले, हैन, त्यो बेलाको विद्वानहरूले अथवा शासकहरूले, हैन, जस्तै अब भनौँ न त्यो बेलामा अब चर्चिल जस्तो अब अति मतलब चलाक ब्रिटिस प्राइम मिनिस्टर, हैन, स्टालिन जस्तो अब एउटा ठुलो भनौँ न अब के भन्छ त्यसलाई अब देशप्रेमी, उहाँलाई म देशप्रेमी भन्छु, हैन, आफ्नो आफ्नो जनताको लागि जे पनि गर्न तयार। त्यस्तै अमेरिकाको पनि रुजवेल्ट, ट्रुम्यान, यिनीहरूको पिरियड हो, हैन। र उहाँहरूले मिलेर त्यो एउटा नयाँ विश्व व्यवस्था, त्यसमा धेरै देशका विद्वानहरू र एउटा नयाँ विश्व व्यवस्था कायम गरियो।
भनेपछि संयुक्त राष्ट्र सङ्घको उदय भयो।
संयुक्त राष्ट्रसङ्घको उदय, हैन, र संयुक्त राष्ट्रसङ्घको उदय सँगसँगै एकातिर यतातिर के देखा पर्यो, नयाँ विश्व व्यवस्था कायम गर्न एउटा मापदण्ड बनाइयो, तर त्यहाँ पनि बेइमानी भएको रहेछ।
त्यसपछि डाक्टर साहब?
त्यहाँ बेइमानी के भएको रहेछ भने जस्तै प्रजातन्त्रको नाउँमा, मानव अधिकारको नाउँमा, हैन, त्यसलाई न्याय व्यवस्थाकै नाउँमा अथवा अनेक रङका अर्गनाइजेसनहरू राखियो त्यो भित्र, र मानव अधिकार भनेको एउटा ठुलो बम नै बनाइयो त्यो मानव अधिकार जस्तो त्यो, त्यसलाई म एउटा एटम बमभन्दा पनि खतरनाक बम लिन्छु।
पछि मानव अधिकार भनेको चाहिँ मानव निर्मित नीतिको बम हो।
यदि बम हो, हो मानव निर्मित मानवको विरुद्धमा बम हो, हैन।
बम।
र यसको प्रयोग धेरै मतलब बडा चलाकीपूर्ण ढङ्गले, हैन, यो ब्रिटिसहरूको काम हो, ब्रिटिस अमेरिकनहरूको काम हो, हैन।
कसले गर्यो? ब्रिटिसले गर्यो।
तर यस्तो शब्द छ मानव अधिकार जसमा कि अब सोसलिस्टहरू पनि त्यसलाई विरोध गर्न नपाउने, कम्युनिस्टहरूले पनि विरोध नगर्न पाउने, डेमोक्रेटले झन् विरोध गर्न कुरा आएन। तर त्यो बमलाई यसरी युज गरियो, मानव अधिकार बमलाई, कि संसारभरि नै आफ्नो अनुकूलको शासन व्यवस्था कायम गर्न लगाइयो, हैन। अब त्यो शासन व्यवस्था कस्तो, त उसको अनुकूलको हुनु पर्यो, उसले जे चाहन्छ त्यही तपाईँले गर्ने, हैन। र यहाँ आएर जे मतलब नेपालकै राजनीतिमा अथवा अरू देशको राजनीतिमा पनि इम्पेरियलिस्टहरूले अथवा यो पुँजीपति राष्ट्रहरूले जे चाहन्छ उसको अनुकूल के हो, उसलाई केमा फाइदा छ, उसले आर्थिक शोषण कसरी गर्छ, हैन,
भनेपछि शक्तिशाली राष्ट्रहरूले त्यसलाई रुल गरे, त्यसको नेतृत्व गरे।
रुल गरे, हैन, हैन।
त्यसपछि डाक्टर साहब के भयो?
त्यसपछि त्यो एउटा शीतयुद्धको रूप लियो, हैन, शीतयुद्धको रूप लियो। एकातिर अब यो सोभियत युनियन लगायत एउटा मतलब भनौँ न कि सोभियत पक्षीय देशहरूले त्यसको विरोध गर्यो र उनीहरूले त्यसको पक्ष लियो र त्यो परिणत केमा भयो भने शीत युद्धमा परिणत भयो।
र यो शीत युद्धको परिणति करिब करिब 40 वर्षसम्म चल्यो, हैन। र त्यसपछि एउटा आर्थिक मतलब शोषणको नयाँ नयाँ मोडेलहरू निकालियो। पहिला डाइरेक्ट शोषण हुन्थ्यो, डाइरेक्ट शासन गर्थ्यो। त्यो डाइरेक्ट शासन नगरेर अब त्यही देशका शासकलाई किनेर त्यसलाई मजबुर गरेर सबभन्दा बेवकुफ मान्छेलाई त्यहाँको शासक बनाएर, हैन, सबभन्दा लोभी सबभन्दा पापीलाई खोजियो र त्यो लोभी पात्र खोजियो र
आफू अनुकूलको पात्र खोजियो तर त्यसलाई देखाएर
तिनीहरूलाई सबभन्दा राम्रो, सबभन्दा मतलब इमान्दार, सबभन्दा देशप्रेमी, सबभन्दा प्रतिष्ठित आदि इत्यादि रूपमा वर्णन गरियो। र त्यो वर्णन हामीले सुनेपछि उनीहरूको मिडियाबाट आएको हामीले पनि विश्वास गर्यौँ र हामीले विश्वास गर्यौँ र त्यसलाई हामीले खुब ताली बजाएर भोट पनि हाल्यौँ, ताली पनि बजायौँ, गुणगान पनि गर्यौँ।
तर
तर समग्रमा के देखा पर्यो भने यो सब उसका दलालहरू रहेछन् मोस्टली। अब सबलाई नभनौँ, हैन,
उसले शक्तिशाली अथवा पुँजीपति देशहरूले, पुँजीवादी देशहरूले तयार पारेका पात्रहरू
तयार पारेका पात्रहरू वास्तवमा उसका दलाल पो रहेछ,
चाहिँ उनीहरूका दलाल, जासुस, गुलामी गर्ने जे भने पनि
दलाल होइन। अब विभिन्न मतलब उसका दलाल भन्दाखेरि एकै शब्दमा करिब करिब सबै समेटियो, होइन।
पुग्छ, समेटिन्छ।
भने यो दलालीको प्रक्रिया पनि धेरै दिनसम्म चल्दै गयो र यो चल्दा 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 1990तिर वास्तवमा यो बिचमा के भएछ, जस्तै मैले अब रसियामा हुँदाखेरि
भनेपछि हामी अब 1990को दशकमा आइपुग्यौँ।
होइन, मैले एउटा कुरा के भन्न चाहन्छु भने म जुन बेलामा एमबिबिएसमा पढ्न पुगेँ त्यो बेलामा ब्रेजनेभ हुनुहुन्थ्यो रसियन राष्ट्रपति, होइन। त ब्रेजनेभलाई पनि देखेँ, त्यसपछि चेर्नेन्को पनि देखेँ, त्यसपछि युरी आन्द्रोपोभको शासन पनि देखेँ र त्यसपछि गर्बाचोभको शासन पनि देखेँ र त्यसपछि बोरिस येल्सिनको शासन पनि देखेँ र त्यसपछि अहिलेको पुतिनको शासन पनि देखेँ। जुन बेलामा पुतिन
पुटिनको बाउको पनि शासन,
बाउ होइन
पुटिनको चाहिँ परिवार नै थियो नि, होइन?
होइन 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 मतलब के अरे बोरिस येल्सिन पछि पुतिन आउनुभएछ हो।
उनी एल्सिन पछि पुटिन आए।
र पुतिनको शासन पनि देखेँ, किनभने पुतिन आउनुभयो 1900 तपाईँको कतिमा भने 97, होइन, 97मा पुतिन आउनुभयो। I was also there, म त्यहीँ थिएँ जुन बेलामा पुतिन आउनु।
पुटिनको उदय
पुतिनको उदय पनि मैले देखेँ, अर्थात् प्रत्यक्ष देखेको छु, होइन।
भनेपछि डाक्टर साहबले त्यो प्रत्यक्ष देख्नुभयो।
र जब पुतिनको शासन त्यहाँ आयो, एउटा नयाँ प्रकारको
पुटिनको पृष्ठभूमि चाहिँ
पुतिनको पृष्ठभूमि ऊ केजीबीको मान्छे, एउटा अति नै राष्ट्रवादी मान्छे र न्यायप्रेमी मान्छे पुतिन, होइन।
पुटिन, तर तानाशाह भन्छ फेरि विश्वले।
र होइन, त्यो भन्नको लागि अब जोसेफ स्टालिनलाई पनि तानाशाह भन्छ पश्चिमाहरूले। वास्तवमा जोसेफ स्टालिनको हिस्ट्री पढ्नुहोस्, ऊ तानाशाह होइन,
तर पश्चिमाहरूले त तानाशाह भनेर प्रचार गर्छन्, स्टालिनलाई होस् यता पुटिनलाई।
होइन त, होइन, त्यो त स्वाभाविक होइन, त्यो स्वाभाविक हो, किनभने उनीहरूको अनुकूल छैन भने, होइन, उनीहरूको कोही पनि अनुकूल छैन भने त्यो तानाशाहमा परिणत हुन्छ। त्यो यो सुरुदेखि मैले देखिरहेको छु, जो उसको अनुकूल छैन, जो उसको विरोध गर्छ, जसले उसको विरोधमा
अहिले पश्चिमाहरू र पश्चिमा सञ्चार माध्यमहरू विशेष गरी किम जोङ र पुटिनलाई चाहिँ एउटै क्याटेगोरीमा राख्छन्।
होइन, त्यो उनीहरूको एउटा यो पुरानो नीति हो, यो कुनै नयाँ कुरो होइन। मैले भने नि, एक शब्दमा मैले भने कि उनीहरूको अनुकूल छैन भने त्यो मान्छे तानाशाह,
त्यसो रहेछ 1990को दशक पछाडि
होइन। 90को दशकमा अब यो अलिकता बडा इन्ट्रेस्टिङ छ कि 1985मा मिखाइल गर्बाचोभ आइसक्नु भएको थियो सत्तामा। अब मिखाइल गर्बाचोभ आएपछि उहाँले दुईटा शब्दको प्रयोग गर्नुभयो र त्यो शब्द थियो पेरेस्ट्रोइका र ग्लासनोस्ट। यो रसियन भाषा हो, वर्ड हो, रसियन वर्ड। पेरेस्ट्रोइका मतलब रिकन्स्ट्रक्सन र ग्लासनोस्ट मतलब खुलापन, ओपेननेस, होइन।
अनि संजोगले म जुन संस्थासँग एसोसिएट थिएँ त्यो वर्ल्ड युथ के भन्छ नि कम्युनिस्ट लिग भन्ने एउटा अर्गनाइजेसन थियो, जहाँ म पनि एसोसिएट थिएँ। र त्यो एउटा यस्तो संस्था थियो कि युथहरूलाई अब त्यसमा बेसिकली राखिन्थ्यो र खास गरेर थियोरिटिकल नलेज हामीलाई दिन्थ्यो, हैन। र वर्ल्ड विश्व व्यवस्था कसरी भयो, इतिहास, जोग्राफी, हैन, राजनीति, इकोनोमी, त्यसपछि कल्चर, सामाजिक व्यवस्था कसरी बनाउने, यो सबको बारेमा संसारभरिका लिडर त्यहाँ आउँथ्यो र त्यो प्लेटफर्ममा बोल्नुहुन्थ्यो र हामीले क्वेसन एन्सर राख्थे, जसमा नेपालबाट पनि धेरैहरू जान्थ्यो, हैन, यो त्यो बेलाको कम्युनिस्टहरू, र उहाँहरूसँग हाम्रो डायलग हुन्थ्यो। त्यहाँ हाम्रो उहाँको कुरा हामी सुन्थे र हामीले आफ्नो जिज्ञासा राख्थे, क्वेसनहरू राख्थे, हैन।
अब डाक्टर साहब, अब यस पछाडि अलिक त हामी समसामयिक
यसपछि म आउँदैछु। त्यसपछि एउटा कुरा के आयो भने जब मिखाइल गोर्बाचोभ आउनुभयो, मिखाइल गोर्बाचोभ आउने बित्तिकै जब यो पेरेस्ट्रोइका र ग्लासनोस्टको कुरा गर्नुभयो, त्यसपछि एनालाइसिस भयो त्यसको कि what is the मतलब यसको मतलब के त, किन उहाँले यस्तो बोल्नुभयो, एउटा जेनरल सेक्रेटरी एउटा प्रेसिडेन्टले यसरी बोल्न मिल्दैन। उहाँ त्यो बेलामा जेनरल सेक्रेटरी हुनुहुन्थ्यो, जेनरल सेक्रेटरीले यसरी बोल्न त मिल्दैन, किन यो शब्द बोल्नुभयो भने त्यसको विश्लेषण यो आयो कि मिखाइल गोर्बाचोभ पश्चिमाहरूसँग मिलेको मान्छे रहेछ र उसले कम्युनिस्ट पार्टी अब going to collapse, communist party रसियाबाट समाप्त हुँदैछ। अनि कम्युनिस्ट पार्टी जब रसियाबाट समाप्त नै हुँदैछ भने अरे कम्युनिस्ट पार्टी त्यसरी समाप्त गर्न तपाईँ सक्नुहुन्न, हैन, किनभने जसले विश्वमा यत्रो ठुलो आन्दोलन ल्यायो भ्लादिमिर इलिच लेनिनले, जसको प्रभाव पुरा संसारमा पर्यो, त्यस्तो कम्युनिस्ट पार्टीलाई तपाईँले यसरी समाप्त गर्न सकिन्न भन्दाखेरि के गर्ने त, कसरी अब यसलाई समाप्त गर्ने, र समाप्त भएपछि यसको संसार ग्लोबल इफेक्ट के के पर्छ, संसार पुरा संसारमा के के प्रभाव पर्छ, यसको जब विश्लेषण भयो त के पाइयो भने कि यो त एकदम संसार नै पुरा टेररिजममा जाने भयो, आतङ्कवाद।
आतङ्कवादमा जाने भयो।
किनभने संसारको कुनै सहर छैन जहाँ कम्युनिस्ट पार्टीको अर्गनाइजेसन थिएन, कुनै देश छैन, कुनै सहर छैन, कुनै गाउँ छैन, कुनै जिल्ला छैन। भने यस्तो अवस्थामा कम्युनिस्ट पार्टीलाई अब कम्युनिस्ट पार्टीलाई कसले उ गरेको मोरल सपोर्ट रसियन, आर्थिक सहयोग रसियन, र कम्युनिस्ट पार्टीहरू विभिन्न कन्ट्रीमा विभिन्न स्टेजमा छ, हैन, कहीँ चुनावको माध्यमबाट फाइट गरिरहेछ, कहीँ गुरिल्ला फाइट गरिरहेछ, कहीँ सशस्त्र युद्धमा छ, माने विभिन्न देशको विभिन्न।
डाक्टर साहब, यसलाई अलिकति मैले समरीमा लान खोजेँ, तर आज विश्व कम्युनिस्ट राजनीति चाहिँ रक्षात्मक अवस्थामा पुगिसकेको छ।
म होइन त्यसैमा आउँदैछु, म आउँदैछु। अनि यसको चाहिँ ठुलो विश्लेषण हाम्रो त्यो अर्गनाइजेसनमा हुन्थ्यो कि, अनि हामीले के पायौँ भने कि होइन, अहिले कम्युनिस्ट पार्टीलाई तुरन्त बन्द गर्नु हुँदैन। कम्युनिस्ट पार्टीलाई बन्द गर्ने बित्तिकै संसारभरि एउटा ठुलो तरङ्ग आउँछ, त्यो तरङ्गलाई रोक्नको लागि र पुरानै विश्व व्यवस्थालाई कायम राख्नको लागि अहिले कम्युनिस्ट पार्टीलाई यथावत राखौँ र खोजी गरौँ कसले कम्युनिस्ट पार्टी चलाउँछ।
तरङ्ग आउँछ।
र कम्युनिस्ट पार्टी चलाउनको लागि धेरै खोजी भएपछि भ्याटिकन सिटी अगाडि आयो र यो बीचमा हाम्रो प्लेटफर्ममा अब पश्चिमा विद्वानहरू आउन थाल्यो। पहिला त कम्युनिस्ट विद्वानहरू मात्रै आउँथे संसारभरिबाट, अब पश्चिमा विद्वानहरू आएर हामीलाई यो नयाँ विश्व व्यवस्थालाई कायम राखेर कम्युनिस्ट पार्टीलाई कसरी सञ्चालन गर्ने, यसको उद्देश्य के र यसलाई मतलब विभिन्न प्रकारका छलफलहरू हुन्थ्यो।
अब
र त्यही छलफलको क्रम हुँदै हुँदै क्रममा जब भ्याटिकन सिटीका विद्वानहरू आउन थाल्यो, ठुल्ठुला पोपहरू आउन थाल्यो त्यहाँ यो क्रिस्चियन धर्मका, र उनीहरूले कम्युनिस्ट पार्टीलाई फाइनान्स गर्ने भयो, हैन।
उद्देश्य के? टेबलमा कार्ल मार्क्स, लेनिन, स्टालिन हैन, अब माओ आदि इत्यादिको फोटो राखेर तलबाट बाइबलको प्रचार गर्ने र यो संसारभरि नै
माओ आजको दिनसम्म त्यो ट्रेन्ड छ आजको दिनसम्म।
त्यो ट्रेन्ड छ हैन। हैन, धेरै देशमा यो ट्रेन्ड अब बुझिसक्यो। धेरै धेरै जस्तै तपाईँलाई इक्जाम्पल हैन, नेपालमा छ हैन, नेपालमा छ, तर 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 यस त्यो बेलाको प्रभाव हो।
नेपालमासम्म यो प्रभाव दबाब परिरहेछ। क्रिस्चियनहरूले नेपालका कम्युनिस्टहरू चलाइरहेछन्।
यो 1985 देखि 90 को बिचमा यो काम भएको हो। त्यसपछि जस्तै उदाहरणको लागि एउटा दिन्छु, जस्तै इन्डियामा आज कम्युनिस्ट पार्टी करिब करिब समाप्तै छ।
समाप्तै छ, निमिट्यान नै को अवस्थामा छ।
किन समाप्त भयो? समाप्त किन भयो त कम्युनिस्ट पार्टी त्यहाँ? अब त्यही काम अरू पार्टीले गरिरहेछ जो अलि बलियो छ, जसको जनतामा प्रभाव छ हैन।
रोचक प्रसङ्ग डाक्टर साहब, भारत र रसियाको सम्बन्ध, रसियन कम्युनिस्ट कन्ट्री, तर त्यति ठुलो सम्बन्ध, त्यति पुरानो सम्बन्ध, त्यति धेरै रसिया र भारतको व्यापार नीति, तर व्यापार भयो तर विचारको चाहिँ प्रभाव परेन भारतमा।
त्यसको मेन कारण के हो कि हाम्रो एजुकेसन सिस्टम, जस्तै तपाईँ एउटा साधारण इक्जाम्पल लिनुहोस् न, चाइनाको एजुकेसन सिस्टम र हाम्रो नेपालीहरूको एजुकेसन सिस्टम र इन्डियाको एजुकेसन सिस्टममा कति हाम्रो इन्डियासँग हामी मिल्छ तर चाइनासँग हाम्रो पटक्कै मिल्दैन।
आकाश पतालको फरक छ, अलिअलि मिल्दो छ, मिल्छ,
चाइनिजहरूले मिल्दै मिल्दैन।
मिल्दै मिल्दै मिल्दैन, मिल्दै मिल्दैन।
चाइनिजहरूले के गर्यो भने आफ्नोपनलाई ग्राह्यता दियो, आफ्नो डेभलप आफ्नै भाषामा आफ्नो संस्कृति अनुसार आफ्नो इतिहासलाई प्रायोरिटी दियो हैन। हामीले त्यो कुरा गरेन। अहिले पनि हाम्रा विद्वानहरू, अस्ति एउटा भर्खरै 3-4 दिन अगाडि म एउटा किताबको उसमा गएको थिएँ, किताब विमोचनको उसमा कार्यक्रममा। अब के भनेको छ भने कि कुनै समाजको एउटा विद्वानले कुनै समाजको उत्थान के अरे कुनै समाजमा जबसम्म आफ्नो संस्कृतिलाई रक्षा गर्दैन जुन समाजले, त्यो समाजको पतन निश्चित छ बोलेकोमा। तर यो कुरा कसले भन्यो भनेर भन्छ कार्ल मार्क्सले। मैले अब्जेक्सन गरिदिएँ, नो, यो सबभन्दा पहिला बोलेको चाणक्यले हो। अनि चाणक्यको नाम लिन हामीलाई लाज लाग्छ हैन, र मार्क्स लेनिनको नाम लिन हामीलाई गर्व महसुस गर्छौँ हैन।
त हामी मार्क्सको, लेनिनको, माओको नाम लिएर बोल्दाखेरि हामी
झन् कुनै अमेरिकन फिलोसफरको नाम लियौँ भने हामी झन् गर्व गर्छौँ, कुनै हामी आधुनिक हुन्छौँ।
झनै गर्व गर्छौँ। हामी त्यो हामी आधुनिक हुन्छौँ, बौद्धिक हुन्छौँ, महान व्यक्तित्व हुन्छौँ।
तर आफ्नो आफ्नो चिजलाई हैन नाम लिन हामीलाई लाज लाग्छ
भनेपछि प्रत्येक नेपालीले चाणक्य नीति पढ्नुपर्छ डाक्टर साहब, होइन?
हैन। हैन, त्यति मात्रै होइन, हाम्रो जे छ, जो जो हाम्रो विद्वान छ हैन, हाम्रो विद्वानको हाम्रो को विद्वानको
अब मैले बुझेँ। त्यसो सिधै म यो नेटो, त्यसो नेटोको प्रभाव संयुक्त राष्ट्रसङ्घ पछाडि।
अब नेटो किन बन्यो हैन? त्यही शीतकालीन युद्धमा जब शीतकालीन पिरियड भयो त्यो बेलामा नेटोको निर्माण भएको हो। के को लागि? सोभियत एग्रेसनलाई रोक्न हैन। र जब उसले नेटो बनाइदियो त्यसपछि के भएछ? उसले हैन नेटो बनाएपछि बार्सा एउटा प्याक्ट बन्यो हैन, जो कि बार्साबा भनेको पोल्यान्डको राजधानी, त्यहाँ एउटा ऊ भएछ कन्फरेन्स यो सोसलिस्टहरूको, कम्युनिस्टहरूको, र त्यो बेलामा त्यहाँ एउटा बन्यो नेटोको विरुद्धमा वार्सा प्याक्ट बन्यो।
विश्व राजनीति दुर्विकृत छ पछि।
तर गोर्बाचोभ आएपछि वार्सा प्याक्टलाई मतलब डिजोल्भ गरियो। के शर्तमा? कि नेटो पनि डिजोल्भ हुनुपर्छ हैन, नेटो र बार्सा दुइटै डिजोल्भ हुनुपर्छ, हुनुपर्छ भनेर कोल्याप्स भने यसले इमान्दारीपूर्वक गर्यो, डिजोल्भ गरिदियो हैन।
नेटो र वार्सा प्याक्ट दुइटै बन्द हुनुपर्छ, दुइटै कोल्याप्स हुनुपर्छ। नेटो वार्सा नेटोले गरेन।
बार्साले इमान्दारीपूर्वक, नेटोले त्यसलाई गरेन। किन गरेन? जसको रिजल्ट आज देखा परेको छ
विश्व राजनीति नेटोले ध्रुवीकृत गर्दैछ।
विश्व राजनीतिमा। एउटा मूर्खतापूर्ण चलाकी को परिणाम हो आज।
जस्तै तपाईँले सुरुमा सुन्नुभयो होला कि उक्रेन नेटोको मेम्बरसिप चाहन्छ,
रसिया चाहँदैन।
रसिया चाहँदैन। अब तपाईँ एउटा सिम्पल
यही कारण र कारण नै युक्रेन रसिया वार।
कुरा म सोध्न चाहन्छु वा हरेक मान्छेलाई म सोध्न चाहन्छु, तपाईँको घरको छेउमा अर्को कोही मान्छेको घर छ भने ऊ आफ्नो घरलाई बमले उडाउँदैछ भने तपाईँको घरमा प्रभाव पर्छ कि पर्दैन?
पर्छ,
तपाईँको घर पनि त डिस्ट्रोय हुन्छ नि।
पर्छ हो।
भने तपाईँले उसलाई बमले उडाउन दिनुहुन्छ? तपाईँ त रोक्न जानुहुन्छ कि भाइ यो काम नगर, मेरो घर पनि टुट्छ, होइन? ठ्याक पुतिनले त्यही गरे हो,
पछि नेटो युक्रेनमा रसियाको छिमेकमा आएर बसेर रसियालाई थर्काउन र सक्न खोज्दैछ।
होइन? छिमेकमा आएर रसियालाई थर्काउने, रसियालाई बार्गेनिङ गर्ने र मेन अहिलेको अब हेर्नुहोस् यो सबै कुराको सेरोफेरोमा आजसम्म मैले एउटा विश्लेषण गर्दाखेरि के पाइरहेछु भने यो सबै इकोनोमिकल वार हो, यो सब इकोनोमीको लागि हो, आर्थिक द्वन्द्व हो।
पछि यो आर्थिक द्वन्द्व हो
किन अब आउँछ हेर्नुहोस्, कारण के? वास्तवमा अब पश्चिमाहरूसँग र मटेरियल छैन, जिरो।
पश्चिमाहरूसँग।
पश्चिमाहरूसँग उसले त यति इन्डस्ट्रियलाइजेसन गरेर यति युज गरिसक्यो, आफ्नो
पछि उनीहरूले औद्योगिकरणको चरम तारै पार गरिसके,
चरम पार गरेर संसारभरिको र मटेरियलको प्रयोग गरेर अब उसँग र मटेरियल रहेन।
अब र मेटेरियल अब कहाँ छ?
अब होइन, अब एसियामा छ, रसियामा छ, त्यसबाहेक अन्य देशहरूमा छ।
एसियामा।
त्यस्तै त्यही सिलसिलामा उक्रेनमा पनि थुप्रै र मटेरियल छ, होइन? र खास गरेर 12 प्रकारको यो के भन्छ नि एलिमेन्ट्स, मेटल एलिमेन्ट्स यस्तो छ उक्रेनसँग जसको धेरै इम्पोर्टेन्स छ इन्डस्ट्रियलाइजेसनमा, इन्डस्ट्रीमा। वास्तवमा यो नेटोको मेम्बर एउटा बहाना हो, होइन?
दाउ अर्कै हो,
दाउ चाहिँ त्यसको र मटेरियल लिने दाउ छ, होइन?
कब्जा गर्ने।
यो कुरा के रसियनहरूले बुझेको छैन? रसियनहरूले पनि यो कुरा राम्ररी बुझेको छ र उसको र मटेरियल लुट्न नदिन युक्रेनी जनतालाई वास्तवमा सहयोग गरे हो पुतिनले, होइन? र एउटा यो
कुनै समय रसियाको हतियार भण्डारण युक्रेनमै थियो होइन, धेरै पहिला।
होइन, त्यो त धेरै अब धेरै धेरै कुरा थियो, धेरै धेरै अब पावर यो के भन्छ नि न्युक्लियर पावर सेन्टरहरू पनि बनाएको रहेछ रसियामा, के अरे उक्रेनमा, होइन?
भनेपछि अब डाक्टर साहब त्यस युक्रेनमा।
र मेन कुरो के हो भने कि र मटेरियलको लडाइँ हो, होइन? र जस्तै अब अहिले हेर्नुहोस्, अब ट्रम्पको उदयपछि हेर्नुहोस्, यसको तिन चारवटा ढङ्गले हेर्नुपर्छ।
अब ट्रम्पको उदयपछि के होला?
एउटा त राजनीतिक पृष्ठभूमि, एउटा आर्थिक, होइन?
उसले प्रष्ट भयो डाक्टर साहब, विश्वसँग मेरो सम्बन्ध कारोबारी सम्बन्ध हुन्छ, लेनादेना कारोबारी सम्बन्ध हुन्छ, आर्थिक कारोबारभन्दा बाहेक चलखेलको कारोबार मसँग हुँदैन भनिसके उनले।
एकदम क्लियर छ। उसले सबभन्दा बढी जुन जोड दिएको छ नि, सबभन्दा बढी फोकस गरेको ट्रम्पले, that is business, व्यापार र
business व्यापार हो सम्बन्ध। अब राजनीतिक कूटनीति भन्दा पनि आर्थिक कूटनीतिमा बल गर भन्छ उसले।
आर्थिक कूटनीतिलाई बढी उहाँले जोड दिनुभएछ, होइन?
अब के होला त्यसपछि?
अब यसमा के हुन्छ, अहिले ग्रिनल्यान्ड म लिन्छु, कारण के? ग्रिनल्यान्डको पछाडि कारण के? यति दिनसम्म कसैले ग्रिनल्यान्डलाई वास्ता गरेन, जम्मा 50-60 हजार पपुलेसन भएको देश, त्यो पनि कसको अन्डरमा? त डेनमार्कको अन्डरमा, होइन? मतलब अहिलेसम्म पनि इम्पेरियलिज्म जुन ब्रेन छ नि युरोपियनहरूको, त्यो गएको छैन। अर्काको देशमा शासन गर्ने, त्यहाँको र मटेरियल लुट्ने, होइन? यो इम्पेरियलिस्टिक जुन ब्रेन छ नि त्यो अहिलेसम्म यथावत छ युरोपियनहरूको। अब देख्यो त्यहाँ धेरै ज्यादा धेरै बढ्ता र मटेरियल त्यहाँ रहेछ, खास गरेर त्यो र मटेरियल जसले कि इलेक्ट्रिकल कार बनाउन सहयोग गर्छ, होइन? र त्यो चाहियो। त्यसपछि मेक्सिको धेरै र मटेरियलको धनी देश, त्यसलाई पनि अब करिब करिब समाप्तै गर्ने नियतमा गइसक्यो अमेरिका।
प्रश्न भनिसके ट्रम्पले कि क्यानाडा।
अर्थात् त्यसपछि कनाडाको एक्टिभिटिज करिब करिब त्यस्तै छ, त्यहाँ पनि र मटेरियल धेरै छ। त्यसपछि आर्थिक गतिविधि अहिले पनामा क्यानल हैन, मतलब यो चारतिर ट्रम्पले हात हालेको छ र यो चारै ठाउँ के कस्तो छ भने अर्थसँग जोडिएको छ हैन। यो बीचमा युक्रेन युद्धमा अमेरिकाको इकोनोमी धेरै तहस नहस भयो र जति पनि यो संसारभरिका यो ब्रोकरहरू छ नि, जो ब्रोकरहरू, दलालहरू, अमेरिकन दलाल, ब्रिटिस दलाल अथवा पश्चिमा देशहरूको दलालहरू जो हाम्रो देशमा अथवा अरू हाम्रो जस्तो सानो सानो देशमा
दलालहरू, भू राजनीतिको प्रभाव र दबाव पर्ने देशहरूमा हो
हैन, र यसको तपाईको अब भनौँ न जर्ज सोरस नाम सुन्नुभयो होला, जसले हैन फन्डिङ गर्ने मान्छे हैन, अब उसको पनि त्यहाँ बजेट बन्द, आर्थिक सहयोग बन्द भएछ हैन, र उसले दिने जहाँ जहाँ उसले दिइरहेको छ फन्ड, त्यो फन्डहरू पनि बन्द हुने भयो।
नेपालमा धेरै फन्डिङ गर्ने मान्छे। पछि यो साइड यस्ता एनजिओ आइएनजिओहरू सबै अब कोल्याप्स हुनुभयो।
भन्दा अहिलेको राजनीति अब कता जाँदैछ भने आफ्नो देश आफै बनाऊ, आफ्नो देशको कल्याण आफै गर र हरेक जनताले सोच्नुपर्छ कि मेरो देश अब कसले बनाउन सक्छ, मेरो देशको लागि चिन्ता कसले गर्छ, त्यो मान्छेलाई अगाडि ल्याऊ, दलालहरूको पछि नलाग। यो दलालहरूले देशलाई बेच्नसम्म सबै कुकर्म गर्यो, कुनै कुकर्म छोडेन देशलाई बेच्नको लागि हैन, त्यसबाट बचाऊ। र अहिलेको जुन पुतिनको एक्टिभिटी छ नि, यसको तपाईँ इम्प्याक्ट हेर्नुहोला आफ्टर यो अहिले 30 सम्म चल्छ, यो एकदम निश्चित अहिले 25 छ, 30 सम्म करिब करिब चल्छ यो उठापटक हैन। 30 पछि एउटा यस्तो स्टेबिलिटी आउँछ कि हरेक देश बाध्य हुन्छ आफ्नो देश आफै बनाऊ हैन, आफै बनाऊ हैन, र यसमा बाध्य हुन्छ।
आफ्नो देश आफै बनाऊ
तर यो दलालहरूले यो बीचमा के गर्छ भने 5 सालमा धेरै तहस नहस गर्छ, धेरै उठापटक गर्छ। अहिले यिनीहरूको एक्टिभिटिज पहिलादेखि खाइपाई आएको जुन पैसा यिनीहरूसँग त जम्मा छ नि हैन।
छ। अब दशरथमा एउटा नेपालको सन्दर्भ जोडेर भन्छु कि यहाँ के भनिरहेको छ भने हिजोदेखि बहुचर्चित एउटा समाचार सार्वजनिक भइरहेछ, युएसआइडीले नेपालमा किन लगानी गर्छ भन्ने विषय यहाँका शक्तिशाली व्यक्ति पात्रहरू, सामाजिक अभियन्ताहरूले समेत त्यसको चाहिँ दान खाइरहेछन्। अमेरिकी सांसद फरेन अफेयर्स विदेश मामिला समितिका तत्कालीन सभापति तथा फ्लोरिडाबाट रिपब्लिकन पार्टीका सांसद ब्रायन मासले नेपालमा नास्तिकता फैलाउन 5 लाख अमेरिकी डलर खर्च गरिएको खुलासा गरेका छन्।
हो, मैले यो न्युज हेरिसकेको छु हैन।
पछि युएसआइडीको फन्डिङ खाने, सनातन हिन्दू धर्म समाप्त पार्ने र नेपालको संविधान नै बनेको देखिन्छ।
हो, कत्रो डरलाग्दो चल्छ।
कत्रो डरलाग्दो चलखेल।
तर यो सब कसको माध्यम, के अमेरिकन आफै आएर गरे होइन, त्यो हामी नेपाली दलालहरूलाई मात्रै युज गरे हो नि हैन, हाम्रै दलालहरूले युज भएको हो नि।
बन्द भयो, ट्रम्पले बन्द गरिदिए होइन।
अमेरिकन त कोही आएन यहाँ। अमेरिकन मानौ एउटा उसको विदेश सहायक मन्त्री आउँथ्यो, के टुडो के नाम थियो हैन, हैन,
टुडो नेपाली नागरिक, नेपाली मुलको अमेरिकन दलाल।
दलालहरू हैन। अब तिनीहरूले धेरै गर्यो, यहाँ धेरैको नाम छ, सबैको स्टेटस थाहा छ हैन,
यो देशका बौद्धिक भनेका, देशका चाहिँ चर्चित कलाकार बौद्धिक भनेका, संविधानविद भनेका, अनि यो देशका सबै चल्ला पुल्ला मानिसहरू युएसआइडीको फन्डिङबाट यो मुलुकमा नास्तिकता फैलाउन चलिरहेछन्।
बौद्धिक हैन फन्डिङबाट चल्नु हैन। इभन कतिसम्म भनेको छ भने ट्रम्पले that is a criminal organization, अपराधीहरूको सङ्गठन भनेर युएसएडलाई भनिदिएछ हैन।
यो अपराधीहरू हुन्। अब अमेरिकाबाट प्रसार हुने फक्सदेखि सिएनएन जस्ता अथवा चाहिँ वासिङटन पोस्ट जस्ता पत्र पत्रिकाले नेपालमा नास्तिकता अथवा सनातन हिन्दू धर्म मास्नको लागि ठुलो रकम प्रयोग हुँदै आएको छ भनेर बहस भइरहेछ।
यो त यस यो म सुरुदेखि भन्दैछु हैन, आजदेखि होइन, आज करिब करिब
र सर पहिले नै यो एनजिओ आइएनजिओ अथवा पहिले नै नष्ट गर्नुपर्छ भनेर बोल्दै आएको हो नि त।
होइन, म सुरुदेखि आज 20 वर्षदेखि म भन्दैछु यो कुरो, 20 वर्ष भइसक्यो।
सुरुदेखि नै।
यो कुराको विरोधमा म जहिले पनि छु हैन। मलाई पनि किन्न कोसिस गरियो, बिक्री भएन हैन। किन भन्दाखेरि देशभन्दा, आफ्नो समाजभन्दा, आफ्नो राष्ट्रभन्दा अब त्यसलाई नै गद्दारी गर्ने यो गद्दारहरूको अब नाङ्गै झार फार्नुपर्छ।
देशभन्दा माथि डलर हुन्छ आज। नाङ्गे झार पार्नुपर्छ नेपाली समाजले।
यिनीहरूलाई सबले आइडेन्टिफाई गरिसकेका छ यो देशको गद्दारहरू को को हुन् हैन।
खुलासा हुँदैछ, पात्रको खुलासा भइरहेछ।
यो होइन भइसकेको छ, एक एकको बायोडाटा थाहा छ है, एक एकको बायोडाटा छ, कहाँ कसले कति पैसा खायो, खाँदैछ, उनीहरूको के के सुविधा छ, कुन संस्थासँग एट्याच छ हैन, सबै कुरा क्लियर छ। उनीहरूले पो सोध्छ कि मेरो बारेमा कसैलाई थाहा छैन हैन। तर यहाँ त सबै कुरा क्लियर छ, एकदम क्रिस्टल क्लियर भइसकेको छ। र यस्ता यो पश्चिमा विद्वानहरूलाई बडा नराम्रोसँग प्रयोग भएको हो हैन। र हाम्रो समाज कस्तो छ भने त्यस्तै गद्दारहरूलाई ठुलो हैन पक्ष पोषण गर्ने र ठुलो एकदम ठुलो मान्छे भनेर देखाउने हैन, उहाँको अनुसरण गर भनेर भन्ने।
पक्ष पोषण गर्ने भन्ने।
यस्तो समाजमा हामी
अब यिनीहरूलाई कति घाटा लाग्छ डाक्टर साहब? यो ट्रम्पको युएसआइडी जस्ता अब एमसिसीसम्मलाई चाहिँ प्रभाव पर्ने भनिएको छ।
तपाईँलाई एउटा कुरा म भन्छु, यो छिपारो हो, यो रङ फेर्न 2 मिनट पनि लगाउँदैन। यिनीहरू सबभन्दा ठुलो राष्ट्रवादी भएर आउँछ अहिले 2 मिनटमा हो।
यिनीहरू
यो छिपारोहरूलाई चिनिराख्नुपर्छ भन्नु नि। सबभन्दा ठुलो राष्ट्रवादी, सबभन्दा ठुलो के भन्छ नि इमान्दार, सबभन्दा ठुलो देशप्रेमी भनेर यिनीहरू नै बढी अगाडि आउँछ अब
अब यो यहाँ म हेर्दैछु प्रकाशन भएका संस्थाहरूमा अब सञ्चार माध्यमदेखि संविधान लेखन प्रक्रियादेखि र कलाकारिता क्षेत्रबाट समेत युएसआइडीको पैसा यहाँ यो मुलुकको धर्म संस्कृति, कला धर्म संस्कृति नष्ट गर्नलाई प्रयोग हुँदै आएको रहेछ।
हैन। त्यति मात्रै हो र यहाँ त डी कम्पनीको पनि पैसा कति कतिले खाइरहेछ हैन।
अनि
र के उद्देश्यले के को लागि त्यो फिल्मको जुन नाउँ लिनुभयो नि, फिल्ममा धेरै जसो इन्भेस्टमेन्ट डी कम्पनीको रहेछ हैन।
महासञ्चार।
यो सब कुरा सबलाई थाहा छ। समय आउँछ, समयले यो सब क्लियर गर्दै जान्छ। अझ 2-4 वर्ष यिनीहरूले उफ्रिहालोस्
तर नेपाली जनता निकै सचेत छन् अहिले, नेपाली जनता निकै सचेत छन्।
हैन। नेपाली जनता सचेत छन्, तर
पछि डाक्टर साहब, यो त हामीले केही विषय अहिले उठान भएका विषय उठान गऱ्यौँ। अब यो नेपाल जस्तो देशलाई चाहिँ ट्रम्पको नीतिले, जस्तो कि अहिले हामीले कुरा गऱ्यौँ, भारत र चिनको बिचमा रहेको हामी नेपाललाई चाहिँ कस्तो प्रभाव पर्छ? अब नेपालले के गर्नुपर्छ?
हैन भारत र चीनको बिचमा भन्नु हो कि नेपालको बिचमा
भारत र चिनको बिचमा नेपाल छ, नेपालको राजनीति अस्थिरता छ।
हैन, एउटा कुरा एकदम क्लियर छ। हेर्नुहोस्, एउटा कुरा म तपाईँलाई एकदम क्लियर गरिदिन्छु। संसार अब 5 भागमा बाँड्न गइरहेको छ हैन।
जस्तै
यो तपाईँ ध्यान दिनुहोस् न,
म यहाँ एउटा पोइन्ट भन्दैछु।
एउटा तपाईँ ध्यान दिनुहोस्, ब्रिक
ब्रिक्स।
हैन, ब्रिकमा जे जति कन्ट्री छ त्यो अनुसार संसार 5 भागमा वा 6 भागमा, एउटा अमेरिकालाई ब्रिकमा नभए पनि अमेरिकाको जुन आफ्नो क्यापेसिटी छ त्यसलाई रिकग्नाइज गर्नै पर्छ। तर त्यही ठाउँमा अब युरोप भनेको केही पनि रहेन,
पछि युरोपको साम्राज्य सकियो।
सक्यो। अब यो अबको युग जुन हुन्छ नि, यो पहिला के थियो भने 2 पिलर वर्ल्ड थियो।
अबको युग
ड्युरिङ के भन्छ नि cold world war 2 pillar world थियो, त्यसलाई युनिपोलर वर्ल्ड बनाइयो, धेरैले ताली बजायो है। म त्यो बेलामा पनि विरोध गरेका थिएँ कि यसको परिणाम अब मल्टिपोलर युद्ध वर्ल्ड हुँदैछ हैन, जुन आज देखा पर्यो।
हुँदैछ।
म त्यो बेलामा 1990मा मलाई याद छ, म त्यो बेलामा जनकपुरमा थिएँ र त्यो बेलामा जब सोभियत सङ्घको बारेमा चर्चा भयो र त्यहाँ एउटा ठुलो विद्वानहरूको इन्टेलेक्चुअलहरूको मिटिङ थियो र त्यसमा मैले पनि बोलेको थिएँ। त्यहाँ सबले वान साइडेड बोल्यो, त्यसको ठिक विरुद्धमा म एक्लै बोलेको थिएँ कि होइन, यसले धेरै खुसी मनाउने कुरा छैन, टु पोलर वर्ल्डबाट अब युनिपोलर र युनिपोलरबाट मल्टिपोलरमा जान्छ वर्ल्ड, र त्यो आज मैले देखिरहेछु हैन।
अब के हुन्छ?
अब मल्टिपोलर वर्ल्ड भनेको विश्वमा जुन अहिले आर्थिक, सामरिक र सांस्कृतिक रूपले कल्चर्ड कन्ट्री छ, मजबुत कन्ट्री हैन, आर्थिक, सामाजिक हैन, सांस्कृतिक भनौँ न, सांस्कृतिक र तपाईको के भन्छ नि यो वारको हैन, सामरिक दृष्टिकोणले जुन बलियो कन्ट्रीहरू छ, यो कन्ट्रीहरूले संसारलाई 5 भागमा बाँड्छ, 5 वा 6 हैन।
सामाजिक, सांस्कृतिक, सामरिक,
र हरेकको आफ्नो आफ्नो एउटा अम्ब्रेलाभित्र हामीले बस्नुपर्छ हैन। जस्तै भनौँ न, अब अमेरिका भयो, एउटा पावर छ, हरेक दृष्टिकोणले एउटा कल्चर छ, हरेक दृष्टिकोणले अमेरिकन एउटा, रसियन एउटा, चाइनिज एउटा, इन्डिया एउटा हैन, कतिवटा भयो, 4वटा, त्यसपछि एउटा
अमेरिकन, चीन, अमेरिका, चीन, रसिया र भारत,
भारत र ब्राजिल हैन।
ब्राजिल,
त करिब करिब यो 5वटा मैले देखिरहेछु र यसमा एउटा 6वटा साउथ अफ्रिकालाई पनि म लिइरहेछु हैन।
5-6वटा देशले साउथ अफ्रिका।
यसरी 6 भागमा संसारलाई डिभाइड हुन्छ हैन, 6वटा अम्ब्रेला, र यो अम्ब्रेला अन्तर्गत हामीले बस्नुपर्छ अब हैन।
त्यसपछि अब यो देशका शासकहरू त यस्तो खालको मानसिकता छैन। यो देशका शासकहरू अहिले डक्टर साहबले भने जस्तो दलालीभन्दा बाहेक यिनीहरूले केही जानेका छैनन्।
हैन
सत्तामा आफू अनुकूल, सत्तामा पुग्नको लागि आफू अनुकूल, आफू अनुकूलको भन्दा बाहेक यिनीहरूले केही राजनीति गर्न जानेका छैनन्।
हैन हैन
त्यो नभए अपेक्षा हामीले नगरे पनि हुन्छ। यी अहिलेका यी शासक जो जो छन्, काङ्ग्रेस, एमाले, माओवादीमा रहेका यो नेतृत्व तहमा केही पनि छैन।
हैन
यिनीहरूले यो मुलुक जोगाउन सक्दैनन्।
हैन यिनीहरूको अब पतन निश्चित छ हैन।
काङ्ग्रेस, एमाले, माओवादी निश्चित छ।
यिनीहरूको पतन निश्चित भइसक्यो, यिनीहरूको अब इन्ड
अब यिनीहरूको अन्त्य हुन्छ।
अन्त छ हैन।
अब को उदय हुन्छ डाक्टर साहब?
अब त्यही त भने नि कि यो अम्ब्रेला जब बन्छ नि, र त्यो अम्ब्रेला हामी कुन अम्ब्रेलामा पर्छौँ
हामीले ब्रिक्स अन्तर्गत
यो हैन। ब्रिक्स अन्तर्गत मैले 6वटा अम्ब्रेला भने नि, त्यो अम्ब्रेलाबाट कुन अम्ब्रेलामा हामी पर्छौँ, हाम्रो कुन अम्ब्रेलामा हामी जान्छौँ, त्यो अम्ब्रेला अनुसार हामीले देशको र यहाँ राजनीति त्यो किसिमको विकास हुन्छ।
विकास हुन्छ
यो हो हाम्रो, यो 1930 सम्म तपाईँ देख्नुहोला, यो क्लियर कट पिक्चर आउँछ
2030सम्म।
2030 सम्म, 1900 मैले भनिदिएँ 2030 सम्म।
2030सम्म विश्व राजनीतिको चित्र र त्यसको प्रभाव र दबाव नेपालमा पनि देखिन्छ।
यो करिब एउटा पर्मानेन्ट। अब त्यसपछि 100-150 वर्षसम्म त्यो पनि चल्छ, त्यसपछि त अगाडिको जेनेरेसनले थाहा पाउँछ हैन।
विश्व राजनीति ध्रुवीकृत भइरहँदाखेरि चीन र भारत एउटै किताबमा उभिन सक्ने सम्भावना छ।
हैन, यो एउटै किताबमा कहिले पनि उभ्न सक्दैन, कुनैमा उभ्न सक्छ, कुनैमा उभ्न सक्दैन,
है, स्वार्थ अनुकूल उभिन्छन् यिनीहरू।
स्वार्थ अनुकूल उभिन्छ। तर जस्तै हाम्रो
तर चीन र भारतलाई हेर्ने दृष्टिकोणमा अमेरिकी शासकहरूको त फरक छ नि त फेरि।
उनीहरूको फरक छ, तर यिनीहरूको आफ्नो मिलिरहेछ नि, कम कोसिस गरे होइन नि यिनीहरूलाई लडाउन, तर यिनीहरू कुनै पनि प्रकारको अरू झन् त्यसको उल्टो यिनीहरू मिलेर गयो हैन।
मिल्दैछन्, झन् यिनीहरूको सामिप्यता बढ्दैछ।
हो, सामीप्यता बढ्यो र अन्डरस्ट्यान्डिङ अहिले पोजिटिभ क्रिएट हुँदैछ हैन,
सबभन्दा ठुलो व्यापार त चीन भारतै देखियो।
चीन भारतको हो।
हामी द्वन्द्व हुन्छ, वार हुन्छ, युद्ध हुन्छ भन्थ्यौँ, युद्ध होइन, उनीहरूले त आर्थिक प्रतिस्पर्धाको सम्बन्ध पो बढाइरहेछन्।
त्यसैले भोलिको विश्व हैन बढाइरहेछ र भोलिको विश्व हाम्रो विश्व हो, यो मानेर हिँड्नुपर्छ।
विश्व, भोलिको विश्व एसियन विश्व, एसियन विश्व भने हाम्रो विश्व हो।
यसो हो, हाम्रो विश्व हो।
तर यो मुलुकका शासकहरूमा त यत्रा बुझेका पढेका भन्छन्, तपाईँ के देख्नुहुन्छ डाक्टर साहब? यी अहिलेका शासकहरू छन् नेपालका,
अब पढेका लेखेका वास्तवमा त्यो 4 क्लास 5 क्लासलाई पनि पढेका भन्ने हो भने त कुरा सकिहाल्यो नि।
यिनीहरूले कसले खेलाइरहेछ?
त्यही दलालहरूले
यी दलालहरूले,
र त्यो दलालहरूलाई खेलाउने महादलालले, अमेरिकन दलालले हो।
महादलालले।
अब
हैन, तपाईले सुन्नुभयो होला नि, अहिले एउटा बडा राम्रो फेसन चलेको छ, डिप स्टेट, हैन, सुन्नुभयो होला।
सुनेको छु, अहिले बहस छ।
What is the deep state? Deep state भनेको के हो, हैन? यसको विकासको क्रम हेर्नुहोस्। पहिला हामीले डाँका भन्थ्यौँ, चोर डाँका, त्यो माफियामा परिणत भयो, त्यो माफिया अन्डरवर्ल्डमा परिणत भयो, त्यही अन्डरवर्ल्ड अहिले डिप स्टेटमा, यसको पनि नामाकरण जुन छ नि अलि स्ट्यान्डर्डाइज भएको हो।
परिवेश भनेपछि परिवेश र समय सान्दर्भिकता परिवर्तनसँगै यिनीहरूको नाम मात्रै परिवर्तन भएको, यो चाहिँ खास चाहिँ यिनीहरू डाका हुन्।
वास्तवमा यिनीहरू डाँका नै हुन्, नाम मात्रै परिवर्तन भएको, खास यिनीहरू डाँका हुन्, त्यसैलाई डिप स्टेट भनिन्छ।
भनेपछि डाकाले मुलुक चलाइरहेछन्।
डाँकाले मुलुक चलाइरहेछ, हैन।
अब मैले अन्तिममा छु, विश्व राजनीति, अमेरिकन शासकको नयाँ उदय र अब त्यसले देखाएको अहिले पछिल्ला ट्रम्पको निर्णय, अब सयौँ निर्णय उनले फेरिरहेछन्। अब यहाँका ती डाकाहरूले चाहिँ के गर्छन्?
त्यही त यो डाँकाहरूलाई,
अब यी डाकाहरूको भविष्य चाहिँ के छ भन्न खोजेँ मैले।
हैन, त्यही त अहिले मैले भने नि कि यो 30सम्म यो डाँकाहरूले अलिकता उफ्रिन्छ, तर त्यसपछि एउटा नयाँ विश्व व्यवस्था जुन कायम हुन्छ नि, यो सिक्स अम्ब्रेलावाला, मतलब मल्टिपोलर वर्ल्ड, अब यसमा डाँकाहरूले आफ्नो स्थान खोज्न थाल्छ कि म कहाँ गएर डकैती गर्ने, कहाँ गएर डकैती गर्न सकिन्न,
तर यसले बर्बाद चाहिँ बर्बाद पार्ने भयो मुलुक, होइन?
हैन। त्यो त हेर्नुहोस् हरेक युगमा छ। अब तपाईँ इतिहास ऊ लिने हो भने पौराणिक कालमा पनि रावणका मान्छेहरू डकैती गर्थ्यो। त्यसपछि तपाईँ आउनुहोस् द्वापरमा, त्यहाँ पनि जरासन्ध जस्ता मान्छेहरू थियो, हैन। त यो चलिराखेको हुन्छ, यसलाई कहिले पनि तपाईँले यो कहिले पनि रोक्न सक्नुहुन्न, तर शासन कसले गर्ने यो रोक्न सक्नुहुन्छ,
तर शासन कसले गर्ने त्यो चाहिँ रोक्न सकिन्छ।
रोक्न सकिन्छ,
अपेक्षा गरौँ तपाईँ हाम्रो पालामा यो मुलुक बन्छ, डाकाहरूको समाप्त हुन्छ।
हैन। 30सम्म मैले त एकदम ठोकुवा गरेर भन्छु, 30सम्म हाम्रो देश एउटा अलग खालको देश हुन्छ, 30सम्म अलग खालको देश हुन्छ।
ती समयमा एउटा अलग खालको, फरक खालको, फरक पृष्ठभूमिको।
हो, टोटल हरेक कुरामा तपाईँ सरप्राइज होला, किनभने न्यू जेनेरेसनले अहिले जुन किसिमको परिकल्पना गरिरहेछ त्यसलाई तपाईँ ध्यान दिएर सुन्नुहोस् उसको आवाज।
यहाँ ठुलो उथलपुथल हुने सम्भावना छ।
यस यस
अपेक्षा गरौँ छिटो होस्।
अलि छिटो होस्, तर मैले म्याक्सिमम 30सम्म हैन तोकेको छु, हैन।
डाक्टर साहबले चाहिँ 30सम्मको समय सीमा तोक्नु भएको छ। त्यसपछि यी डाकाहरूको त्यही दिन अन्त्येष्टि हुन्छ।
त्यो डाकाहरूको त अब पतनमा गइसक्यो, हैन। अब बिस्तारै बिस्तारै यिनीहरू खस्दै गइरहेछ, खस्दै गइरहेछ, तर यति डाका छ कि त्यसमा पनि टाइम लाग्छ नि,
ठ्याक्कै समय सक्यो। यो महत्त्वपूर्ण समय अनि संवादको लागि डाक्टर साहब आभार व्यक्त गर्न चाहन्छु।
हैन। Thank you. तपाईँको दर्शकहरूलाई र हाम्रो नेपाली जनतालाई पनि म आभार व्यक्त गर्न चाहन्छु कि नेपाल बनाऊ, आफ्नो देश आफै बनाऊ, कसैले कसैलाई सहयोग गर्दैन। यो कुरा डाकाहरूको कुरामा विश्वास नगरौँ।
आज हामीले विशेष गरी विश्वको राजनीति, विश्व राजनीतिको परिवेश र विश्व राजनीतिको विकास र विस्तार कसरी भयो र त्यो विकास र विस्तारको बातचिता आजसम्म परिरहेको छ। अब विश्व राजनीति ध्रुवीकरण कसरी हुन्छ र अब नेपाल जस्ता मुलुकहरूलाई कस्तो प्रभाव र दबाब पर्छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर आज हामीले विशेष गरी भू राजनीति र भू कूटनीतिमा छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो वरिष्ठ कलेजो रोग विशेषज्ञ चिकित्सक विश्लेषक डाक्टर अरुण कुमार सिंह। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।